पिता हो नि त। हे प्रभु पिता भन्ने तिमी मात्रै होइन, आसामीले पनि हे ईश्वरै, नेपालीले पनि हे ईश्वरै, बिहारी मारवारी पर्नेले पनि हे ईश्वर प्रभु हे, मुस्लिमले पनि हे खुदा अल्लाह हे, अनि त्यो के अरे जिसुस पार्टीले पनि हे जिसुस भगवान हे।
सबै छ। अँ हे सुरै, हे सुरै।
त लेकिन रियली होइन, त्यो शरीरबाट बनेको धर्म हो, आत्माबाट बनेको एउटै धर्म हो के, शुद्ध धर्म, पवित्र धर्म, सुखी धर्म, शान्ति धर्म। यसरी परमात्माले सबैलाई यो बुझाउनु भएको के। अब यहाँ राम यदि भगवान भएदेखि यसले किन अरूलाई पूजा गरेर फेरि अरूको पछि पूजा गर्नु पर्यो,
कोन्डो कोन्डो किन पछ्याउनु, किन ढोग्नु?
पछ्याउनु पर्यो? अघि एउटा बुढोले भन्यो नि मान्छे मात्रै भगवान अरे, मान्छे मात्रै भगवान हो भने नासले किन बेजी हान्छ यहाँ? भगवानलाई बेजी हान्छ क्या?
भगवान्ले बिजी हान्दैन ए, बिमार हुँदा भगवान्।
हान्दैन। त्यसले कति गल्ती भन्यो होइन? अनि यहाँ आएको छ फेरि 2 नम्बर माथि यो पन्जाबीको ठुलो धर्मगुरु हो, धर्म नेता हो क्या, टिम लिडर।
उसले चाहिँ
अनि यो चाहिँ जिसुस, यो ख्रिस्टानहरूको टिम लिडर।
जिसु जिसु हो।
उहाँ के रहेको छ? ईश्वर प्रकाश स्वरूप अरे, गड is light अरे, इङ्ग्लिसबाट भनेको के, भगवान एउटा दियो बत्ती,
त्यति नै चाहिन्छ, मोमबत्ती चाहिन्छ।
त्यति नै बस, यो निराकार अरे। अनि उसले के भन्नुभयो, म जिसुलाई भने म भगवान होइन, भगवानको म पियोन हो, यताउति भनिराख्ने, भगवान मेरै शरीरमा पनि मुखबाट बोल्नु सक्छ, बोलाउनु सक्छ।
अँ अँ
यस्तो एउटा पावर उसकोमा थियो, पवित्र आत्मा भएर के परमात्मा उहीँ टाँसिङ दिन्थ्यो। अनि जापानमा जाऊ, बुद्ध धर्मले के गर्छ, एउटा यत्रो स्ट्यान्डमा एउटा लाइट, या आजभोलि कारेन्टको झिलिक मिलिक लाइट पाउँछ, त्यो जलाएर हो म पनि आत्मा हो झिलिमिली, मेरो बाउ परमात्मा पनि पो झिलिमिली रहेछ।
अँ छ त।
अनि यो क्रिस्चियन पार्टीले नि उपरमा बाँस लगाएर एउटा तारा बनाउँछ नि त, गड फादरको प्रतीक, अनि निचे घरमा चाहिँ छ आत्माहरू हामी। अच्छा, अनि यो उहाँ पनि यो ध्यान गर्ने,
ऊ एक्लै गर्दैछ, उसको ध्यानमा बसेको छ ऊ।
ध्यानमा बसेको छ क्या, म ज्योति हो, मेरो पिता पनि परम ज्योति हो, त्यो परम ज्योतिले चाहिँ मलाई के शक्ति दिनु, बर्दास्त त्यसरी नराम्रो नखानु, नराम्रो नसुने, यसो एउटा पावर देऊ न भनेर माग गरेको उनले।
अँ
अनि यो मुस्लिमहरूले पनि सँग मक्का भनेर उनीहरूको मन्दिरभित्र पनि एउटा निराकारको यत्रो ढुङ्गा रहेछ। अनि पाप ज्यादा भयो भने त्यो ढुङ्गाले गएर चुम्मा गर्छ 3 बार, अनि जिउमा यसरी घसेर लु मेरो पाप गयो भनेर, अनि उहाँ उनीहरूले त्यस्तो गर्ने एउटा निराकार जसरी शिवलिङ्गमा टिङ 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 बजाएर आउँछौँ नि, त्यसरी पनि यो मुस्लिमको भित्रमा पनि एउटा पाथरको टिङ टिङ बजाउँदैन, भले मुखमा चुम्मा गर्छ।
दलिदिन्छ ढुङ्गा।
मेरो एउटा डिगबोईमा क्लास पेन थियो, दोकान बन्द गर्दा तालालाई 3 बार चुम्मा गर्छ दोकानमा। अनि नेपालमा छ के पशुपतिनाथ मन्दिर,
अँ देखेको, यो सत्य।
गएको नेपालमा?
अँ देखेको, अँ देखेको,
अच्छा, पुजारीलाई चिन्छ? चिन्दैन? अच्छा, यो नेपालमा पनि भित्र गएर के पाउँछ भने एउटा मान्छे नै बसेको छैन यसरी, के छ, के
देखेको।
गाई, बैल,
छ त्यहाँ?
रुख छ अनि
बैल।
अनि के छ असली जग्गा, के छ?
मान्छे छ, बाघ छ, अनि भित्र छ, त्यो पस्नु दिँदैन, गार्ड छ, दिँदैन।
बाघ पनि छ। अनि मोमबत्ती दियो जलाउनु दिन्छ, दियो बत्ती गर्नु दिन्छ?
गार्डले पस्नु दिँदैन, बेसी मान्छे गयो भने दिँदैन। छ गएको हामी।
अनि यो पशुपतिनाथ भनेको के? पशु भनेको त यो शरीरलाई भन्दा रहेछ, अनि यो शरीरलाई चलाउने चाहिँ आत्मा रहेछ पति।
अँ
अनि फेरि पशुपतिनाथ चाहिँ रहेछ आत्माको पनि बाउलाई मालिकलाई भन्दा रहेछ नाथ, नाथ अमरनाथ मालिक हो।
त्यो
अनि के विश्वनाथ पृथ्वीको मालिक हो, सारा विश्वको मालिक परमात्मै रहेछ।
यो
अनि यहाँ देखाएको छ शिवलिङ्ग। शिवलिङ्गमा मान्छेले पूजा किन गर्छ? टेबल बेरेन्चीमा पनि पानी ढाल्नु सक्थ्यो,
लिङमा किन लाग्नु?
साइकल बाइक गाडीमा पनि हाल्नुपर्ने, यो त चल्दैन, यो त इन्जिन पनि होइन, कसरी यहाँ पानी ढालेको, दुध ढालेको।
अँ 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 अँ
फेरि आजभोलि डुप्लिकेट दुध, पानी फिटेको, गायै छैन।
अँ
अनि यो शिवमा चाहिँ के दिनुपर्ने रहेछ नि, धतुरा जस्तो निशा हुने जस्तो कुराहरू। मलाई मेरो मनमा के को निशा छ? गुस्साको। मेरोमा के निशा छ? लोभको। मेरोमा के निशा छ? अहङ्कारको। तिनीहरू यहाँ शिवलाई दान दिनुपर्ने, चढाइदिनु पर्ने। धतुरा त पाग्ला हुन्छ नि त, त्यो पाग्ला गराउने हाम्रो मनमा आउँछ नि त, आत्मामा। त्यो कुराहरूलाई यहाँ दान दिनुपर्ने, यहाँ दान कुरा चढाइदिनु पर्ने। अनि यहाँ यो तिनवटा देखा छ नि त, ब्रह्माजी विष्णुजी शङ्करजी, ब्रह्माजी विष्णुजी शङ्करजीको तीन देवताको प्रतीकमा छ।
अँ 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 तिनवटा मात्रै छ। अँ तिन।
अनि यहाँ लाल फुट दिन्छ नि त, फुट, त्यो लाल फुट यो परमात्माको ज्योतिको यादमा, परमात्मा यादमा यो लिङ्गमा पनि ध्यान गर्छन् हैन।
अँ त्यो रातो छैन।
शिवलिङ्ग, शिवले कल्याण गर्छ मान्छेको, मान्छेको उन्नति गर्छ, फाइदा गर्छ, विकास गर्छ आत्मालाई। त अनि यो शिव पूजा सुरु हुन्छ है इन्डियामा। अनि विश्वनाथमा पनि त्यस्तै मन्दिरभित्र त्यस्तै निराकारको प्रतीक छ। अनि यो के अमरनाथ जम्मू काश्मीरको नि हौ।
यो चाहिँ कहाँको को?
जम्मू काश्मीरमा जात्रा गर्दा पहाडीको खट खप खप खपमा जाँदाखेरि पल्टेर मर्छ नि त, उल्टेर मर्छ, एक्सिडेन्ट पनि हुन्छ यहाँ। यहाँ चाहिँ 15 दिनको बिचमा बरफको पानी चुहेर चुहेर आएर लिङ्ग बन्दा रहेछ।
यसो हेर्दा बरफै हो।
अनि फेरि 15 दिनमा जाँदाखेरि त्यहीँ त्यो त लिङ्ग छैन पो, गलिएर गयो। ओहो, निराकार यहीँ आउँछ, मतलब यहीँ फेरि हराउँछ। त्यसको मान्यताले उहाँ पूजापाठ सुरु हुन्छ, कति भक्त जान्छन् उहाँ। अनि उही परम अब सबै यो धर्म नेताहरूको पनि असली आत्माको बाउ परमपिता परमात्मै सही रहेछन् नि त। हे परमेश्वर प्रभु परमात्मा, उपरला खुदा ईश्वर भगवान सबको मालिक उही हो परमात्मा। बुझ्नुभयो? परमात्माले जे यहाँ सुनाउँछ पाठशालामा त्यो सुनेर हामी आफ्नो कर्म गर्नुपर्ने कुरो त्यति नै यहाँ सिकाउँछ। यहाँ धर्म होइन, यो सेतो नलगाउँदा पनि हुन्छ। आत्मा यसमा, यसको भित्रमा चाहिँ सेतो लाउनेकोमा त आत्मा छ क्या, कालो बोगा लाउने भने आत्मा त तिम्रो शरीरमा पनि छ।
छैन, आफ्नो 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 यहाँ छ नि, आफ्नो यहाँ मनमा छ नि, मुटुमा।
बस आत्मालाई पानीले धुँदा केही हुन्न, यो शरीरलाई पानीले साबुनले सरफले धुयो सफा हुन्छ। आत्मालाई सफा गर्नुको लागि यहाँ यो टेक्निक सिक्नुपर्छ क्या, गाना बजाएर, म्युजिक बजाएर, माने कोही भाषण सुनेर यो।